आर्थिक वर्ष 2081-82 मा तुलसीपुर उपमहानगरपालिकाले 2 अर्ब 7 करोड 49 लाख बढी रुपैयाँको बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्ष 2082-83 का लागि तुलसीपुरले 2 अर्ब 6 करोड 66 लाख 93 हजार 855 रुपैयाँको बजेट ल्याएको छ। बजेटको आकार घटे पनि उपमहानगरले नीति र कार्यक्रमलाई परिणाममुखी बनाउँदै शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार तथा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा दिएको जनाएको छ। गत वर्ष तुलसीपुरले सबैभन्दा बढी बजेट शिक्षातर्फ विनियोजन गरेको थियो भने पशुपालनतर्फ सबैभन्दा कम बजेट छुट्याएको थियो।
कुल बजेट खर्च रु 2 अरब 6 करोड 66 लाख 93 हजार 855 अनुमान गरिएको छ। सञ्चालन र प्रशासनिक खर्च रु 31 करोड 30 लाख, नगर विकास कोष सामा ब्याज किस्ता भुक्तानी रु 4 करोड 16 लाख।
दाङकै अर्को उपमहानगरपालिका घोराईले पनि गत वर्षको तुलनामा केही कम बजेट ल्याएको छ। नगरसभाको 17औं अधिवेशन मार्फत उपप्रमुख हुमा डीसीले आगामी आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 29 करोड 29 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। यो बजेट गत वर्षको 2 अर्ब 42 करोड 77 लाख 18 हजार रुपैयाँको तुलनामा झण्डै 13 करोड कम हो। तर बजेटको आकार घटे पनि योजना कार्यान्वयनमा प्रभावकारिता बढाउने गरी पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, महिला सशक्तिकरण तथा सामाजिक सुरक्षा क्षेत्रमा समेटिएको छ।
कुल बजेट रु 2 अर्ब 29 करोड 27 लाख मध्ये रु 1 अर्ब 28 करोड 75 लाख 95 हजार अर्थात् 56.16% चालु खर्च र रु 1 अर्ब 51 लाख 5 हजार अर्थात् 43.84% पुँजीगत खर्च रहेको छ।
बजेट सार्वजनिक भएपछि अब स्थानीय तहहरू कार्यान्वयनमा कति प्रभावकारी हुन्छन् भन्ने जनताको नजर छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।